आशाको सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्तविकता, the reality. नमस्ते दर्शकवृन्द, आशाको सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्तविकतामा हार्दिक स्वागत छ। एक हप्ताको लामो समयपछि फेरि पनि यसरी टेलिभिजन मार्फत तपाईसँग भेट गर्न पाउँदा हामी धेरै खुसी छौँ। हामी यो पनि आशा गर्दछौँ कि यो कार्यक्रम हेरेर तपाईहरूले जीवनमा धेरै धेरै आशिष प्राप्त गरिरहनु भएको छ। दर्शकवृन्द, हामी सबैलाई थाहा भएको कुरा हो, अहिले यो समय सारा संसार नै क्रिसमसमा रमाइरहेको छ। ठुला ठुला सपिङ महलहरू, रेस्टुरेन्टहरू, व्यापारिक केन्द्रहरू, चर्च घरहरूमा झिलिमिली र रङ्गीचङ्गी सजी सजाउ देख्न सकिन्छ। दर्शकवृन्द, साँच्चै नै आजभन्दा 2000 वर्ष अघि ख्रिस्ट येशू यो संसारमा मानव भएर आउनुभएको थियो। विगत समयदेखि यही ख्रिस्ट जन्मोत्सवलाई नै क्रिसमसको रूपमा मनाउँदै आइराखेको छ। हामी विश्वास गर्छौँ यी दिनहरूमा तपाईँ पनि यो क्रिसमसमा रमाइरहनु भएको छ, खुसी हुनुभएको छ। दर्शकवृन्द, आजको यस कार्यक्रममा तपाईँहरूले सुमधुर आत्मिक गीतको साथमा हृदयस्पर्शी सन्देश सुन्न सक्नुहुनेछ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। यो मिठो गीतपछि अबको प्रस्तुति धर्मशास्त्र बाइबलबाट हृदयस्पर्शी सन्देश डाक्टर सिमोन पाण्डेज्यूबाट।
आदरणीय दर्शकवृन्द, नमस्कार। आज पुस 10 गते तदनुसार डिसेम्बर 25 तारिक विश्वभरि नै यशुको जन्मदिवस अर्थात् क्रिसमस भनेर मनाइँदैछ। क्रिसमस उत्सवको पुनित अवसरमा आशाको सन्देश नेपाल परिवारका तर्फबाट समस्त श्रोताहरू एवं सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक शुभकामना व्यक्त गर्दछु र साथै यशुको मुक्ति, शान्ति र आनन्दको सुसमाचार सबै मानिसहरूमा पुगोस् भनी परमेश्वरसँग प्रार्थना पनि गर्दछु। यशुको जन्म, जीवन, मृत्यु र पुनरुत्थानको बारेमा बाइबलले जुन कुराहरू बताएको छ ती सत्य छन्, जीवित छन् र विश्वासयोग्य छन्। यशुको जन्म दिवस भएको कारण आज उहाँको जन्मकै बारेमा केही कुराहरू बताउन गइराखेको छु जुन बाइबलमा आधारित छन्। यशुको जन्मको बारेमा उहाँ जन्मनुभन्दा हजारौँ वर्ष अघिदेखि विभिन्न अगमवक्ताहरूले अगमबाणी गर्दै आएका थिए। तीमध्ये यशैया नाम गरेका अगमवक्ताले यशुको जन्मको बारेमा यसरी अगमबाणी गरेका छन्। हेर, कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरो जन्माउनेछ र उनको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। यही अगमबाणी अनुसार यशुको जन्म भयो। यशु जन्मनुभन्दा केही महिना अघि परमेश्वरबाट पठाइएका एकजना स्वर्गदूतले मरियम नाम गरेकी एक कन्या कहाँ देखा परेर तिनले गर्भधारण गर्नेछन्, एउटा छोरो जन्माउनेछन् र तिनले उहाँको नाउँ यशु राख्नेछन् भन्ने समाचार सुनाए। त्यो अत्यन्तै खुसीको समाचार थियो, तर कन्या गर्भवती हुने कुरा असम्भवको समाचार थियो। जे कुरा मानिसहरूमा असम्भव छ त्यही कुरा परमेश्वरमा सम्भव छ। अगमवक्ताहरूले अगमबाणी गरे अनुसार र स्वर्गदूतले भनेअनुसार यशु कन्या मरियमबाट जन्मनुभयो। पूर्वका केही ज्योतिषीहरूले एउटा विशेष तारालाई हेरेर बेथलेहम भन्ने ठाउँमा यशु जन्मनु भएको छ भन्ने कुरा थाहा पाए र उहाँलाई दर्शन गर्न उनीहरू त्यहाँ पुगे अनि दर्शन गरेर फर्किए। त्यस्तै गोठालाहरू आफ्नो भेडाको रखवाली गरिरहेको बेला एउटा स्वर्गदूत तिनीहरू कहाँ देखा परेर तिनीहरूलाई यशु जन्मनु भएको खबर सुनाए। स्वर्गदूतले ती गोठालाहरूलाई दिएको खबर बाइबलमा यसरी लेखिएको छ।
तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुनेछ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र ढुँडमा सुताइरहेको भेट्टाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा ठुलो दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्च परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए, तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेहमसम्म जाउँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। आजको सन्देशको शीर्षक छ, सबैलाई येशूको सुसमाचार। येशूको जन्मको बारेमा ती स्वर्गदूतले गोठालाहरूलाई जे भने र तिनीहरूले जे गरे, यस घटनाले हामीलाई येशूको बारेमा मुख्य तीनवटा सन्देश दिएको छ। पहिलो, येशूमा आनन्द छ। यहाँ स्वर्गदूतले भने, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आनन्दको समाचार अरूले पनि भन्न सक्छन्। समाचार भनेर मात्र कुनै पनि मानिसले आनन्द पाउन सक्दैन र दिन पनि सक्दैन। संसारमा पाइने आनन्द क्षणिक मात्र हुन्छ। एकछिनपछि त्यो आनन्द अफसोसमा परिणत हुन सक्छ। तर येशूले दिने आनन्द भित्री आनन्द हो, सधैँभरि रहने आनन्द हो र अरूलाई पनि बाँड्न सक्ने आनन्द हो। येशूले दिने आनन्द सबैको लागि, येशूमाथि विश्वास गर्ने हरेक मानिसको निम्ति यो आनन्द छ। यो आनन्द तपाईँको लागि पनि हो। येशूमा आनन्द छ। दोस्रो, येशूमा मुक्ति छ। अहिले पढेको खण्डमा यसरी लेखिएको छ, आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। येशू नामको अर्थ मुक्तिदाता हो। मानिसहरू विभिन्न किसिमका बन्धनमा बाँधिएका छन्। अन्धविश्वासको बन्धन, परम्पराको बन्धन आदि बन्धनहरूले मानिसहरू बाँधिएका छन्। सबैभन्दा ठुलो बन्धन पापको बन्धन हो र मृत्युको बन्धन हो। यी सबै बन्धनहरूबाट मानिसहरूलाई येशूले मात्र मुक्ति दिन सक्नुहुन्छ। येशू यस संसारमा आउनुको मुख्य उद्देश्य नै सम्पूर्ण मानव जातिलाई मुक्ति दिनु हो। मुक्तिको निम्ति येशूले सबै काम पुरा गरिसक्नु भएको छ। यो मुक्ति तपाईँको लागि पनि हो। तेस्रो, येशूमा शान्ति छ। गोठालाहरूले येशूको बारेमा अर्को सन्देश पनि पाए, जुन यसरी लेखिएको छ, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। संसारमा मानिसहरू शान्तिको कुरा धेरै गर्छन्, तर मानिसहरूमा अशान्ति, झगडा र द्वन्द्वहरू छन्। येशूले दिने शान्ति संसारले दिने शान्तिभन्दा फरक छ। येशूले भन्नुभयो, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिँदछु। संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। येशूले जुन शान्ति दिनुहुन्छ त्यो हृदयको शान्ति हो। पहिले व्यक्तिगत रूपमा मानिसले त्यो शान्ति पाउनुपर्छ। मानिसले परमेश्वरसँग त्यो शान्तिको अनुभव गर्नुपर्छ। उसले येशूबाट व्यक्तिगत रूपमा त्यो शान्ति पाएपछि अरूलाई पनि त्यो शान्ति बाँड्नुपर्छ। येशूले दिने शान्ति अनन्तको शान्ति हो। कसले यो शान्ति पाउन सक्छ?
यहाँ भनिएको छ, पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। कोसँग परमेश्वर प्रसन्न हुनुहुन्छ? तिनीहरूसँग जसले आफ्ना पाप मानिलिन्छन् र पश्चाताप गर्छन्। तिनीहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ जसले येशूमाथि विश्वास गर्छन्। यो शान्ति तपाईँको लागि पनि हो। येशू ख्रीष्टको जन्म एउटा ऐतिहासिक घटना मात्र नभएर येशूमा विश्वास गर्ने प्रत्येकले साँचो मुक्ति, आनन्द, अनन्त जीवन र स्वर्गीय शान्ति प्राप्त गर्न सक्ने वास्तविकता पनि हो। अन्तमा ख्रीष्ट जन्मोत्सवको पुनित अवसरमा समस्त दर्शक वृन्द एवं सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक शुभकामना व्यक्त गर्दै यशुको मुक्ति र आनन्दको सुसमाचार सबै मानिसहरूमा पुगोस् भनी परमेश्वरसँग प्रार्थना पनि गर्दछु। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
शुभकामना सन्देश। इसाईहरूको बडादिन क्रिसमस तथा नयाँ वर्ष 2017 सालको पुनित अवसरमा समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै यो विशेष दिनहरूले यहाँहरूको जीवनमा सुख, शान्ति, समृद्धि र आनन्द प्रदान गरून्। साथै यहाँहरूको जीवनमा परमेश्वरको उत्तम योजनाहरू पूरा हुन् भनी उनै जीवित र सत्य परमेश्वरसित प्रार्थना गर्दछौँ। आशाको सन्देश नेपाल परिवार।
सबै देशवासी तथा टेलिभिजन हेरिराख्नुभएका दर्शकवृन्द सबैलाई मेरो जय मसीह नमस्कार छ। 2016 सालको ख्रीष्ट येशूको जन्मोत्सवको साथसाथै 2017 सालको नयाँ वर्षको पनि शुभकामना दिन चाहन्छु। यो आउने वर्षमा तपाईँहरू सबैलाई सुख, शान्ति, समृद्धि परमेश्वरले दिउन्। परमेश्वर तपाईँहरूलाई धेरै धेरै आशिष दिउन्। यसमा मेरो एउटा अनुरोध प्रार्थना पनि छ, तपाईँले पनि प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर जान्नुहोस्, बुझ्नुहोस्, आफ्नो बनाउनुहोस् र मुक्ति पाउनुहोस्। हामी सबैजनाले स्वर्गमा आनन्दसँग बस्न पाउनेछौँ। यो पावन अवसरमा तपाईँहरू सबैलाई क्रिसमसमा हामी स्वागतम गर्दछौँ। तपाईँले पनि प्रभुलाई चिन्नुहोस्, आशिष पाउनुहोस्। हस्, धेरै धन्यवाद। जय मसीह, नमस्कार छ।
यस प्रभु येशू ख्रीष्टको जन्मको अवसरमा हामी सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति हामी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। साथै यस अवसरमा परमेश्वरको अनुग्रह हाम्रो हरेक ठाउँमा बस्ने प्रभुका जनहरू साथै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई प्राप्त हुन सकोस् भन्ने हाम्रो प्रार्थना सहितको शुभकामना छ। शरीरमा स्वस्थता अनि परमेश्वरको शान्ति र समृद्धि र प्रेम र मिलापले हाम्रो नेपाली समुदायमा सधैँ स्थिर र गतिशील रहोस् भन्ने हाम्रो यस अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु। साथै हामी प्रभुका मानिसहरू जो परमेश्वरका जनहरू हरेक मण्डली समुदायमा हुनुहुन्छ, उहाँहरूलाई पनि के कुरा शुभकामना व्यक्त गर्न चाहन्छु भने हरेक व्यक्तिले परमेश्वरको प्रेममा आफ्नो समाजमा, परिवारमा र राज्यलाई प्रार्थनासहित योगदान दिन सकोस् यो वर्षमा, आउने वर्षमा भनिकन म शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्तमा परमेश्वरको प्रेम, शान्ति र समृद्धिले हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको जीवन, घर परिवारमा सदाबास रहेको होस्, यही शुभकामना गर्न चाहन्छु। आशिष होस् यीशु मसीहको नाममा।
नमस्ते अनि जय मसीह। आज विश्वभर मानिसले प्रभु येशू ख्रीष्टको जन्मको खुसियाली मनाइरहेका छन् र म यस टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण नेपाली दर्शकहरूलाई, श्रोताहरूलाई यो बडा दिन अथवा क्रिसमसको हार्दिक शुभकामना, साथै आउँदै गरेको नयाँ वर्ष 2017 को पनि शुभकामना दिन चाहन्छु। धन्यवाद।
तपाईँको वचन मेरा गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। भजन सङ्ग्रह 119 अध्यायको 105 पद।
जसरी आकाशको पानीले जमिनलाई भिजाएर उर्वर बनाउँछ, त्यसरी नै परमेश्वरको वचनले हाम्रो जीवनमा शान्ति र आनन्द ल्याउँछ। आशाको सन्देश नेपालद्वारा प्रकाशित पुस्तक आजको वचन आजैबाट पढ्न सुरु गर्नुहोस् अनि जीवनमा परमेश्वरको आशिष धेरै पाएर रमाउनुहोस्। निराशामा आशा, दुःखमा शान्ति, जीवन जिउनको लागि सही मार्ग। हरेक हप्ता शनिबार बेलुकी 8:30 बजेदेखि 9 बजेसम्म रेडियो नेपाल राष्ट्रिय प्रसारणबाट प्रसारण हुने हृदयस्पर्शी रेडियो कार्यक्रम आशाको सन्देश सुन्न नभुल्नुहोला।
मान्छेहरूलाई आशाको सन्देश यो।
यो सुन्दर बिहानी तपाईँ हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता the reality.
आशाको सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्तविकता the reality. दर्शकवृन्द, यो मिठो आत्मिक सन्देशको साथमा कार्यक्रम वास्तविकता आजको लागि यति नै। यो कार्यक्रमको विषयमा तपाईहरूसँग कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू भएको खण्डमा हामीलाई निसङ्कोच अवश्य लेख्नुहोस्। हाम्रो ठेगाना यस प्रकार छ।
आशाको सन्देश नेपाल टेलिभिजन कार्यक्रम वास्तविकता the reality, GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 5591865 5590147. Email moh.radioministry@gmail.com, messagesofhope@wlink.com.np. Website www.mohnepal.org. Facebook www.facebook/messagesofhopenepal. SMS VASTABIKATA वास्तविकता स्पेस टाइप गर्नुहोस् र 33624 मा सेन्ड गर्नुहोस्।
दर्शकवृन्द, आजको लागि कार्यक्रम वास्तविकताका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। फेरि आउँदो शनिबार बिहान 6 बजे हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, जय मसीह।